प्रेस कन्फरेन्स राख्नुको कारण चाहिँ हजुर सबैलाई विज्ञात नै भएको कि 29 अगस्त सारा देशमा नै यो तपाईँको नेसनल स्पोर्ट्स डे मनाइने गर्छ है। इन अनर टु तपाईँको लेट ध्यानचन्द, जो हकी लिजेन्ड हुनुहुन्थ्यो है, उहाँको नाममा चाहिँ स्पोर्ट्स डे मनाइने गरिन्छ। यसपालि चाहिँ तपाईँको सारा विशेष गरी चाहिँ हामी सिक्किमलाई चाहिँ किन पनि अझै महत्त्वपूर्ण भयो भने चाहिँ हामीले यस साल सिक्किमको है 50 सालको हामीले यो राज्य स्थापना दिवस मनाउँदाखेरि चाहिँ यसरी नै हामी एसकेएमका खेल प्रकोष्ठले चाहिँ यसलाई अझै उत्साहको साथमा हामी सम्पूर्ण जति पनि खेलाडीहरू, स्पोर्ट्स पर्सनालिटिजहरू हुन्छ, पास्ट, प्रेजेन्ट सम्पूर्ण लगायत अरू पनि हुन्छ है, उहाँहरूको कन्ट्रिब्युसन साथसाथमा चाहिँ उहाँहरूको एचिभमेन्टलाई चाहिँ अझै हामी राज्य साथसाथमा देशलाई पनि उहाँहरूले जति गर्व मनाउँछ त्यसको कुरामा नै हामीले चाहिँ यसपालि चाहिँ भव्य साथमा चाहिँ हामीले यो नेसनल स्पोर्ट्स डे मनाउन गइरहेको छ। र विशेष गरी चाहिँ यसपालिको खेल प्रकोष्ठको चाहिँ एसकेएम खेल प्रकोष्ठमा चाहिँ यसपालि चाहिँ फर्मर अनि अहिले करेन्ट नेसनल प्लेयर्सहरू पनि यता हुनुहुन्छ है। त्यसले गर्दा चाहिँ हामीलाई पनि एउटा एकदम यो गर्वको कुरा कि हामीले कसैलाई सम्मान दिलाउनु पर्ने, कसैको एचिभमेन्टमा हामीले खुसी गर्नु पाउने है, उहाँहरूलाई चाहिँ हामीले फेलिसिटेसन गर्नुपर्ने गर्दा चाहिँ हामीलाई पनि एकदम गर्वको यो कुरा हो है। त्यसले गर्दा विशेष गरी म आज यो हाम्रो जुन चाहिँ एसकेएम गभर्मेन्ट फर्म भएको 19को उपरान्त जति पनि खेलको क्षेत्रमा हामीले देखिरहेको छौँ, खेलको क्षेत्रमा कतिको हाम्रो राज्यमा प्रगति भएको छ है। पहिला खालि हामी पार्टिसिपेसन मात्रै गर्थ्यौँ है, अहिले चाहिँ विशेष गरी खेलमा चाहिँ हामीले जस्तो प्रकारको सम्माननीय मुख्यमन्त्रीको पाएको छौँ, उहाँको जस्तो एउटा भिजन छ खेललाई लिएर है। त्यसले गर्दा चाहिँ हामीले सिक्किम लगायत विगत 5-6 सालमा सिक्किमले खेलमा चाहिँ धेरै प्रगति गरेको छ, धेरै उन्नति भएको छ है। जग्गा जग्गामा तपाईँको स्टेडियम बनेको छ, इन्फ्रास्ट्रक्चर सेटअप भइसकेको छ है। त्यसले गर्दा चाहिँ हाम्रो लागि चाहिँ एउटा एकदम यो पालि विशेष गरी 50 सालको चाहिँ एकदम हाम्रो लागि एकदम ठुलो यो उत्सव हुनेछ। त्यसले गर्दा चाहिँ विगत 6 सालमा चाहिँ धेरै हामीले प्रगति गरेको छ र यही त्यसको लगायतमा चाहिँ यसपालि चाहिँ हामी यसको भव्यताको साथमा हामी यसलाई सम्पन्न गरौँ भन्ने हाम्रो यही विशेष उद्देश्य थियो। र जसरी खेलमा पहिला 2%को जब कोटा थियो भने यसपालि है अहिलेको सरकारमा 5% बनाएर चाहिँ खेलाडीहरूलाई अझै प्रोत्साहन गरेको छ खेलमा अघि बढ्न है। हाम्रो खेल भन्दा चाहिँ खालि खेलाडीहरूले खेल्नु मात्रै नभएर जबमा तपाईँको यादै गरेको छ हाम्रो तपाईँको एजुकेसनमा भयो, तपाईँको स्पोर्ट्स डिपार्टमेन्ट भयो, अन्य अरू तपाईँको जति पनि डिपार्टमेन्टमा पनि जब्सहरू भएको छ है, त्यो पनि एउटा गर्वको कुरा हो। साथसाथमा जस्तो प्रकारको सम्माननीय मुख्यमन्त्री उहाँ खेलप्रति रुचि मात्रै नभएर जस्तो उहाँको भिजन छ सिक्किमलाई चाहिँ खेल राज्य बनाउने, त्यसको लगायत हामी यो एसकेएमको स्पोर्ट्स विङको फ्रन्ट अर्गनाइजेसनले अघि आएर उहाँको जुन चाहिँ दिशा निर्देशन अनुसारमा नै हामी काम गरिरहेको छौँ। यो हाम्रो लागि जो जति पनि हामी अहिले एसकेएम स्पोर्ट्स विङमा छ उहाँहरूको लागि यो एकदम गर्वको कुरा हो कि हामीले पनि केही एज अ प्लेयर त हामीले गऱ्यौँ, अब एज अ हामी एउटा अर्गनाइजेसनमा पार्टीमा एफिलिएट भएर काम गर्नु लागि सबैको लागि एकदम गर्वको कुरा है। विशेष गरी हाम्रो प्रोग्राम चाहिँ कस्तो रहने छ भने चाहिँ एउटा जुन चाहिँ अब नेसनल स्पोर्ट्स डे सारा देशमा नै मनाइने छ है, त्यसमा चाहिँ यसपालि चाहिँ जुन चाहिँ Department of Sports and Youth Affairs Government of इन्डियाको जुन चाहिँ एउटा योपालि एसओपी बनाएको छ है, हर गली हर मैदान खेले सारा हिन्दुस्तान, जुन चाहिँ फेरि पनि म रिपिट गर्छु है, उहाँको जुन चाहिँ एउटा योपालिको ट्यागलाइन छ गभर्मेन्ट अफ इन्डियाको डिपार्टमेन्ट अफ स्पोर्ट्स एन्ड youth अफेयर्सको, हर गली हर मैदान खेले सारा हिन्दुस्तान। हामीलाई थाहा नै भएको है सिक्किममा कस्तो प्रकारको यो खेलप्रति रुचि छ है। त्यसले गर्दा यो हाम्रो लागि अझै गर्वको कुरा कि हामीले विशेष गरी डिपार्टमेन्टको एउटा मर्निङमा प्रोग्राम छ र एसकेएम स्पोर्ट्स विङको भिन्नै हामीले एउटा अर्को प्रोग्राम गर्दैछौँ है। फेरि पनि म यो क्लियर गर्छु, डिपार्टमेन्टको बिहानदेखि एउटा स्पोर्ट्स एन्ड युथ अफेयर्स हाम्रो गभर्मेन्ट अफ सिक्किम डिपार्टमेन्टको एउटा बिहानदेखि प्रोग्राम रहनेछ र एसकेएम स्पोर्ट्स विङको छुट्टै अर्को प्रोग्राम रहनेछ आफ्टरनुनमा है। त्यसले गर्दा चाहिँ यो जुन चाहिँ उत्सव छ नेसनल स्पोर्ट्स डे सेलिब्रेसन, यो थ्रु आउट the डेमा नै हामी मनाइनेछ। त्यसले गर्दा चाहिँ अर्को जुन चाहिँ योपालिको ह्यासट्याग नै तपाईँको गभर्मेन्ट अफ इन्डियाले जुन चाहिँ ह्यासट्याग दिएको छ खेलेगा देश खिलेगा देश, त्यसकै ह्यासट्यागमा नै हामी एसकेएम स्पोर्ट्स विङ नेपाली काम गर्नुको कारण चाहिँ जति पनि अघिदेखिको खेलाडीहरूको लागि चाहिँ हामीले फेलिसिटेट गर्ने रिगार्डिङ जुन चाहिँ यो 50 years glorious years of स्टेटहुडमा चाहिँ हामी 50जना त्यस्ता स्पोर्ट्स पर्सनालिटिज इन्क्लुडिङ तपाईँको लाइफ टाइम अचिभमेन्ट अवार्ड है, special recognition for sports development, साथमा कोचेस, म्याच अफिसियल्स अनि स्पोर्ट्स साइन्समा जोडिनुभएका है हाम्रो मेडिकल अफिसर्सहरू, अन्त स्पोर्ट्स जर्नलिजमलाई पनि हामी योपालि चाहिँ उहाँहरूलाई पनि हामी सम्मान दिने है। अन्त विशेष गरी यो चाहिँ यो 50 सालको स्थापना दिवसमा चाहिँ हामी 50जना यस्ता ती खेलाडीहरू जसले चाहिँ सिक्किम राज्यलाई धेरै नै आफ्नो एज ए प्लेयर र एज अ स्पोर्ट्स फ्रेटर्निटीबाट उहाँहरूले कन्ट्रिब्युट गरेको छ, उहाँहरूलाई हामी सम्मान दिने। अनि यसको अर्को आकर्षित म्याच चाहिँ लास्टमा चाहिँ के रहनेछ भने चाहिँ एउटा हामीले च्याम्पियन्स अफ च्याम्पियन भनेर एउटा फुटबल म्याच पनि हामीले राखेको छौँ। त्यसमा चाहिँ तपाईँको एउटा टिम हुनुहुन्छ जसले चाहिँ एसपिएल सिक्किम प्रिमियर लिग 2025 जित्नुभयो, सिक्किम आक्रमण स्पोर्टिङ क्लब, र अर्को हुनुहुन्छ जसले चाहिँ हालैमा सर छोगेल नामग्याल इन्डिपेन्डेन्स कप 2025 जित्नुभयो, सिक्किम ड्रागन्स फुटबल क्लब, उहाँहरूको बिचमा एउटा फुटबल म्याच पनि राखेको छ। विशेष गरी यो जुन चाहिँ नेसनल स्पोर्ट्स डे सेलिब्रेसन चाहिँ यो हाम्रो लागि पनि बिङ एउटा हाम्रो एसकेएम स्पोर्ट्स विङले धेरै कामहरू अघिदेखि गरेको छ, तपाईँलाई पनि सरोपरि भएको छ। यो विशेष गरी यो चाहिँ अब हाम्रो लागि एकदमै ठुलो अब गर्वको कुरा कि हामीले खेलाडी साथसाथमा खेलमा जोडिएका ती व्यक्तिहरूलाई हामीले चाहिँ सम्मान दिनु पर्दा यो एसकेएम स्पोर्ट्स विंग लगायत सम्पूर्ण एसकेएम पार्टीको लागि चाहिँ एउटा ठुलो गर्वको कुरा रहनेछ भन्दै मेरो कुराहरू यहीँ राख्न चाहन्छु। धन्यवाद।
त्यसरी नै अब म अर्को वक्ता हुनुहुन्छ स्पोर्ट्स विङका अध्यक्ष श्री रिन्जिङ वाङ्गेल छोपेलज्यूलाई आफ्नो कुरा राखिदिन म अनुरोध गर्न चाहन्छु।
गुड आफ्टरनुन सबैजनालाई। हाम्रो यहाँ एसकेएम पार्टीका वर्किङ प्रेसिडेन्ट श्री कुङ्गा निमा लेप्चा सर, साथै हाम्रा विधायक, साथै बिपी इन्चार्ज स्पोर्ट्स विङका भाइस प्रेसिडेन्ट इन्चार्ज श्री तेन्जिङ लामाज्यू, यस्तै प्रकारले हाम्रो विकास बस्नेत सर, यस्तै प्रकारले हाम्रो यहाँ श्री जीएस निर्मल छेत्रीज्यू, साथै हाम्रो भाइस प्रेसिडेन्ट श्री रञ्जित शर्माज्यू, अन्त हाम्रो कोअर्डिनेटर नम्बर 1 देवेन्द्र गुरुङज्यू, अनि हाम्रो फर्स्ट कन्भेनर हाम्रो श्री पेमा दोर्जी भोटियाज्यू, हाम्रो सोसियल मिडिया एसकेएम पार्टीका सोसियल मिडियाका जेनरल सेक्रेटरी श्रीमती रञ्जना प्रधानज्यू, सबैजनाको अनुमति लिँदै म रिन्जिङ वाङ्गेल छोपेल, एसकेएम स्पोर्ट्स विङको प्रेसिडेन्ट, तपाईँहरूको अगाडि म एक दुईवटा कुरा राख्न चाहन्छु, बेसी भन्नु छैन।
कागजमा हालेर।
यो आज हामीले यो सबैले यो जानेको कुरा हो, हामीले एसकेएम स्पोर्ट्स विङले काम गर्दै आएको, बिचमा कतिवटा गर्न सकेन, तर आज हामीले यो पालि चाहिँ तपाईँको भव्य रूपमा मनाउन सफल भयो, किनभने 50 इयर्स अफ स्टेटहुडलाई पनि हामीलाई नजरमा राख्दै यो नेसनल स्पोर्ट्स डेलाई भव्य रूपमा मनाइरहेको छ 29 तारिकमा। यसको श्रेय चाहिँ म हाम्रो young and dynamic general secretary Shri Nirmal छेत्रीलाई दिन चाहन्छु। उहाँ यङ हुनुहुन्छ है। यस्तै प्रकारले यसको श्रेय म हाम्रो बिपी इन्चार्जलाई दिन चाहन्छु, जो तेन्जिङ लाम्ताज्यू पनि हुनुहुन्छ, अनि साह्रै हाम्रो एसकेएम स्पोर्ट्स विङका जति पनि सदस्यहरूलाई म दिन चाहन्छु। यो भव्य रूपले हुनेछ ल, मलाई आशा लाग्छ यो 29 तारिकको दिन चाहिँ तपाईँ पनि सबैजना आइदिनुहोस् है, सबैजना आइदिनुहोस्, यसमा तपाईँले पार्टिसिपेट गरिदिनुहोस्, किनभने यो हाम्रो सिक्किमलाई यो नसामुक्त स्टेट बनाउने हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस तामाङ सरको यो सपना पनि छ र थ्रु स्पोर्ट्स मात्रै हामीले यो सबै तपाईँको पोसिबिलिटी छ र तपाईँ सबैजनाले साथ दिनुहोस्। तपाईँहरूको एकदमै हामीलाई सहयोग चाहिन्छ। स्पोर्ट्स विङले जहिले पनि काम गरिरहेको छ। स्पोर्ट्स विङमा हमेसा भन्दैछु, हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको यो खेलकुद प्रकोष्ठ चाहिँ हाम्रो माध्यम हो। तपाईँको सरकार अनि हाम्रो खेलकुद स्पोर्ट्स पर्सनको बिचमा हामी चाहिँ माध्यम यो ब्रिज भएर काम गर्दैछ। हामीले काम गरिरहेको छौँ अन्त आउने फ्युचरमा पनि हामीले काम गर्दै जाँदैछौँ। Thank you.
Rinjing Wangel छोपेलज्यूलाई धेरै धेरै धन्यवाद। र अब आफ्नो कुरा राखिदिनुहोस् भनेर स्पोर्ट्स विङका भाइस प्रेसिडेन्ट इन्चार्ज तथा माननीय अध्यक्ष तथा विधायक श्री तेन्जिङ नर्बु लाम्टाज्यूलाई अनुरोध गर्न चाहन्छु।
नमस्कार। आज धेरै हामी स्पोर्ट्स विङको तर्फबाट हामी एउटा यो National Day 2025 sports day 29 अगस्तमा हामी एउटा मनाउँ भनेर र त्यसको आज हामी प्रेसको यसमा हाम्रो आदरणीय हाम्रो माननीय हाम्रो वर्किङ प्रेसिडेन्ट साहब हाम्रो कुङ्गा निमा साहबको उपस्थितिले आज हाम्रो एकदमै जोस एकदमै दुगुना भएर गएको छ र हामी उहाँलाई धन्यवाद चढाउन चाहन्छौँ पहिला नै। र त्यसरी नै हामी विकास बस्नेत छ र त्यसरी नै हामीसँग हाम्रो स्पोर्ट्स बोर्डका हाम्रो चेयरपर्सन हाम्रो अध्यक्ष पनि हुनुहुन्छ हाम्रो रिन्जिङ वाङ्गेल छोपेल साहब र त्यसरी नै हामीसँग भाइस प्रेसिडेन्ट हामीसँग रञ्जित सर र हाम्रो जेनरल सेक्रेटरी हाम्रो निर्मल सर र हामीसँग पछि देवेन्द्र सर र हाम्रो पेमा सर र हामीसँग रञ्जना प्रधानज्यू हुनुहुन्छ। सबैलाई नमस्कार गर्दै हामी मिडियाको सबैलाई नमस्कार गर्दै हाम्रो नेसनल स्पोर्ट्स डे र हाम्रो यो किन मनाइन्छ भनेर अघि कुरा राखेँ, तर म छोटकरीमा राख्न चाहन्छु कि यो एउटा हाम्रो ध्यानचन्द उहाँ एउटा ओलम्पियन 3 टाइम एउटा मेडलिस्ट, उहाँको एउटा जन्मदिवसमा मनाइन्छ र उहाँले देशलाई हकीमा 1928मा र 1932 र 1936मा एउटा देशलाई एउटा तपाईँको ओलम्पिक गोल्ड मेडल लिनुभएको थियो र यो देश खालि उहाँप्रति मात्रै यो दिन उहाँप्रति मात्रै समर्पित नभएर जति पनि खेल जगतको जति पनि एउटा खेल प्रेमी हुनुहुन्छ र खेल एउटा प्लेयर्सहरू हुनुहुन्छ र एउटा यो डेलाई एउटा फिटनेसको लागि पनि एउटा फिटनेसको अवेरनेसको लागि पनि एउटा लिइन्छ र त्यसले गर्दाखेरि अब यो दिनलाई लिएर जति पनि स्पोर्ट्सम्यान छ हाम्रो इन्डियामा भारतमा उहाँहरूलाई एउटा एन्करेज गर्नु लागि हाम्रो जस्तो एवार्ड्सहरू डिफ्रेन्ट डिफ्रेन्ट एवार्ड्सहरू जस्तो द्रोणाचार्य एवार्ड्स भयो, तपाईँको खेल रत्न भयो, तपाईँको अर्जुन एवार्ड्सहरू योहरू सबै त्यही दिन नै वितरण गर्ने गरिन्छ। र हामी पनि यहाँनिर हाम्रो सिक्किममा यो 2019देखि परिवर्तन सरकार आएकोदेखि यता हाम्रो स्पोर्ट्समा म एउटा पहिला क्लब चलाउने मान्छे हो। सिक्किमको स्पोर्ट्सको क्षेत्रमा धेरै फरक परेर गएको छ। पहिलाको स्थितिमा म एउटा हिमालयन स्पोर्टिङ क्लब चलाउँथेँ, तर हामी I league जाँदा पनि सपोर्टहरू केही पनि पाउनु सकेन गएको दिनमा। तर 2019देखि यता हाम्रो सम्माननीय मुख्यमन्त्रीले हाम्रो प्रेमसिंह तामाङ साहबले यति राम्रो नानीहरूलाई एन्करेज गरेर धेरै धेरै नानीहरू नेसनलमा पनि पार्टिसिपेट गरिरहेछ, हाम्रो कुनै इन्टरनेसनलमा पनि पार्टिसिपेट गरिरहेछ। हिजो अस्ति नै हामीले हाम्रो स्पोर्ट्स विङको तर्फबाट हामीले फेलिसिटेट गर्नु पायो हाम्रो स्ट्रेन्थ लिफ्टिङको हाम्रो उहाँ 20 जना उहाँहरू जो प्लेयर्स हुनुहुन्छ, एचिभर्स हुनुहुन्छ, एचिभमेन्ट गर्ने उहाँहरूले 33वटा हामीलाई मेडल एउटा देशलाई नै दिलायो। Not only हाम्रो सिक्किम स्टेटलाई तर भारत स्टेटलाई, भारतको हाम्रो देशलाई नै दिलायो। 33वटामा 15वटा गोल्ड थियो, 13वटा सिल्भर थियो, 8वटा 9वटा तपाईँको ब्रोन्ज थियो। र त्यसरी उहाँहरूलाई हामीले फेलिसिटेट गर्नु पाउँदा धेरै खुसी लाग्यो। र अन्य हाम्रो यो सबै कोसिसहरू भएको चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्रीको तत्वावधानमा जुन चाहिँ इन्फ्रास्ट्रक्चर सिक्किममा अहिले इन्फ्रास्ट्रक्चर हेऱ्यो भने बाइचुङ स्टेडियम, यहाँ हाम्रो वर्किङ प्रेसिडेन्ट साहब त्यति बेला माननीय स्पोर्ट्स मिनिस्टर हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा नै त्यो बाइचुङ स्टेडियम कम्प्लिट भएको हो। हाम्रो पाल्जोर स्टेडियमको टर्फ पनि हाम्रो एसकेएम गभर्मेन्टमा नै यो टर्फको पहिलादेखि चेन्ज गर्नुपर्ने बहुतै डिमान्ड थियो। त्यो टर्फले चेन्ज नभएर एथलिट्सहरूको, हाम्रो स्पोर्ट्सम्यान, फुटबलरहरूको पुरै हेल्थहरू एकदमै लिगामेन्टहरू टियर भएर पुरा च्यालेन्जेस भइरहेको थियो। र हाम्रो एसकेएम गभर्मेन्ट आइसकेपछि त्यो टर्फहरू पनि चेन्ज भएर एउटा वर्ल्ड क्लास लेभलको एउटा हाम्रो स्टेडियमहरू, इन्फ्रास्ट्रक्चरहरू आजको दिनमा सिक्किममा एभाइलेबल छ। Not only this two district, Namchi र यहाँ मात्रै होइन, तर छवटै डिस्ट्रिक्टमा तपाईँको गेजिङ ल्यायो भने पनि त्यहाँ पनि इन्फ्रास्ट्रक्चर राम्रो भएर गयो हाम्रो एसकेएम गभर्मेन्टमा। र त्यहाँदेखि तपाईँको मगनमा हेऱ्यो भने पनि कम्प्लिसन भएको छ, तपाईँको सोरेङमा हेऱ्यो भने कम्प्लिसन छ। र त्यसरी नै तपाईँको अन्य अरू खेलमा पनि धेरै हाम्रो क्रिकेटदेखि लिएर अरू धेरै धेरैवटा यसमा अझै एड अन पनि भइरहेछ। र यो नेसनल स्पोर्ट्स डे लिएर चाहिँ हामीले धेरै चर्चा गर्दा हामीलाई पार्टीले पनि धेरै अनुमति दिनुभयो र नेसनल स्पोर्ट्स डे हामी एउटा पाल्जोर स्टेडियममा यसपालि मनाउनु गइरहेछौँ। हाम्रो गभर्मेन्टको स्पोर्ट्स विभागले आफ्नो तर्फबाट उहाँहरूले मनाउनुहुन्छ सालाना, र कति हाम्रो गभर्मेन्टले कति हाम्रो जति पनि एथलिटहरू, एचिभर्सहरू छ उहाँहरूलाई एन्करेजको रूपमा इन्सेन्टिभ्सहरू पनि गभर्मेन्टबाट राखिदिनु भएको छ। त्यो इन्सेन्टिभ्सहरू पनि त्यति बेला नै वितरण हुन्छ। र हाम्रो एसकेएम स्पोर्ट्स विङको तर्फबाट पनि हामी हाम्रो जति पनि प्लेयर्सहरू छ, जति पनि एचिभर्सहरू छ, उहाँहरूले हामीलाई एउटा गर्व दिलाएको छ। र हामीले हाम्रो जति पनि सिक्किममा बसोबासो गर्छ त्यो दिन एउटा फिटनेसको एउटा दिनको उसमा एवेरनेस पनि गरौँ। र हामी आज खुसी छौँ कि हाम्रो छोरी, हाम्रो अन्डर 17मा हाम्रो छोरी अविस्ता बस्नेत, जसले आजको दिनमा हाम्रो भारतलाई नै एकदमै अव्वल च्याम्पियनमा बनाएको छ। र त्यसले गर्दाखेरि उहाँको जुन चाहिँ एउटा खेल अब हामीले एउटा फेसबुकको माध्यममा हेर्दैछौँ र त्यस्तो हाम्रो नानीहरू पनि यति साह्रो राम्रो भएर गएको छ। त्यो सबै कारण चाहिँ अब हाम्रो एउटा इन्फ्रास्ट्रक्चर, फेसिलिटिज र एउटा स्पोर्ट्सलाई सपोर्ट गर्ने, स्पोर्ट्स पर्सनहरूलाई सपोर्ट गर्ने हाम्रो सम्माननीय मुख्यमन्त्री हुनुहुन्छ, जसले हरेकजना नानीहरूलाई भेटिदिएर, पर्सनली भेटिदिएर, एन्करेज गरेर बाहिर जाँदा पनि कतिवटा हेल्प गरिदिएर, कति टिमलाई त तपाईँको ट्रेन होइन फ्लाइटको टिकट दिएर पठाउनु हुन्छ र उहाँको बस्ने बसोबासो गर्ने सबै हेरिदिनुहुन्छ। र त्यो सपोर्टहरू हुँदा अहिले हाम्रो नानीहरू सबैले एचिभ गरिरहेको छ। र हाम्रो कहीँ यो 58, हाम्रो 58 हाम्रो स्टेटहुडमा हामीले कहीँ हाम्रो एचिभर्सहरूलाई, हाम्रो स्पोर्ट्सम्यानहरूलाई हामी फेलिसिटेट गरौँ भन्ने हामी सरसल्लाह भयौँ। र यसमा हामीले यसपालि हुनु त धेरै छ, हाम्रो सिक्किममा धेरै रहेछ, तर हामीले 50मा 50 नै राखेर हामीले एउटा फेलिसिटेट गरौँ भनेर हाम्रो पार्टीको तर्फबाट उहाँलाई हामी एन्करेज गरौँ। र एउटा सानो उहाँहरूलाई हामी सबैजना जति पनि हाम्रो सारा सिक्किममा छ, हेल्थ is wealth है, हेल्थ is wealth. र यसमा हामी एउटा सानो एउटा स्लोगन पनि राख्न चाहन्छु। र यसमा फिटनेसको डोज चाहिँ, फिटनेसको डोज चाहिँ आधा घन्टा रोज, आधा घन्टा रोज चाहिँ कहीँ आफ्नो लागि चाहिँ तपाईँहरू सबैले इन्भेस्ट गरिदिनुहोस् भनेर हामी हाम्रो एसकेएम स्पोर्ट्स विङबाट हामी तपाईँहरूलाई बिन्ती चढाउन चाहन्छु। र धेरै धेरै धन्यवाद, thank you.
र श्री तेन्जिङ नोर्बु लाम्टाज्यूलाई आफ्नो कुरा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अन्तमा म एसकेएम पार्टीका वर्किङ प्रेसिडेन्ट तथा सम्माननीय मुख्यमन्त्रीज्यूका सल्लाहकार श्री कुङ्गा निमा लेप्चाज्यूलाई आफ्नो कुरा राखिदिने म अनुरोध गर्न चाहन्छु।
गुड आफ्टरनुन तपाईँ जम्मैलाई। आज यो जुन चाहिँ हाम्रो एसकेएम पार्टीको स्पोर्ट्स प्रकोष्ठको तत्वाधानमा जुन चाहिँ आज प्रेस कन्फरेन्स तपाईँहरूलाई विशेष गरेर निम्ताएको र तपाईँ आइदिनु भएको चाहिँ प्रत्येक वर्ष हामीले 29 तारिक अगस्तको दिन चाहिँ हामीले यो के भन्छ नेसनल स्पोर्ट्स डे भनेर हामी मनाउने गर्छौँ। र विशेष गरेर अहिले यहाँले भन्नुभएको जस्तो स्पोर्ट्स डे हामीले मनाउन थालेको चाहिँ भारतको एउटा हकीको जादुगर ध्यानचन्द, उहाँले भारतलाई 1928, 1932, 36मा चाहिँ भारतलाई ओलम्पिक पहिलोपल्ट भारतको लागि एउटा के भन्छ त्यति बेला स्वतन्त्र नहुँदा पनि उहाँले भारतको लागि खालि यो के भन्छ गोल्ड मेडल हकीमा दिलाएर मात्रै होइन, तपाईँलाई जम्मैले यादै छ उहाँलाई उहाँको जुन चाहिँ यो हकीको जादुगरी देखेर चाहिँ त्यति बेलाको जर्मनको जुन चाहिँ डिक्टेटर हिटलरले उहाँलाई निम्तो दिएर जर्मनलाई खेलिदिनु, उहाँले जो चाहिन्छ दिने, उहाँको नेसनल के भन्छ जर्मनको नेसनल टिम दिने भनेर भन्दाखेरि तर उहाँले अब एउटा खेल बाहेक पनि आफ्नो जुन चाहिँ पेट्रियोटिजम छ, देशप्रतिको जुन चाहिँ भक्ति छ, त्यो उहाँले देखाउनु भइराखेर त्यो जुन चाहिँ त्यत्रो अब त्यो समयमा हिटलरको कस्तो त्यो दबदबा थियो जम्मै हामीले याद छ। त्यो जम्मैसँग उहाँले निर्भीक भएर नडराएर उहाँले त्यसलाई चाहिँ ठुक्राएर चाहिँ आफ्नो देशको खेल यो देशभक्तिहरू दिएको हो। र विशेष गरेर यो आजको जुन चाहिँ प्रेस कन्फरेन्स जम्मै तपाईँ हाम्रो यहाँ हाम्रो एमएलए साहब, साथै हाम्रो यो खेल प्रकोष्ठको उहाँ भाइस प्रेसिडेन्ट, साथै हाम्रो एसकेएम खेल प्रकोष्ठको प्रेसिडेन्ट, साथै चेयरम्यान स्पोर्ट्स वेलफेयर बोर्डको पनि, र हाम्रो त्यस्तै किसिमले अझ हामीसित हाम्रो political secretary the honourable chief minister, साथै स्पोर्ट्स पर्सन पनि हुनुहुन्छ, साथै हाम्रो जेनरल सेक्रेटरी श्री निर्मल, त्यस्तै किसिमले हाम्रो भाइस प्रेसिडेन्ट हाम्रो रञ्जित, साथै हाम्रो कोअर्डिनेटर श्री देवेन्द्र, साथै हाम्रो मिडियाको प्रेसिडेन्ट भन्नु पऱ्यो रञ्जना प्रधान, साथै हाम्रो प्रेम यहाँ हुनुहुन्छ। र विशेष गरेर आज जम्मै कुरो भन्नु उहाँहरूले भनिसक्नु भएको यति हो, यो जुन चाहिँ हामीले प्रत्येक वर्ष जुन चाहिँ यो हामीले राष्ट्रिय स्तरमा जुन चाहिँ हामीले यसलाई यो के भन्छ नेसनल स्पोर्ट्स डे मनाउँछ, यसको एउटा मुख्य कारण चाहिँ एउटा हाम्रो भारतको एउटा के भन्छ जादुगर ध्यानचन्दको जन्मदिन मनाएर मात्रै होइन, तर यसको माध्यमबाट हामी एउटा के भन्छ सारा भारतमा एउटा हामीले के भन्छ यो एउटा मेसेज पनि दिने। त्यो मेसेज चाहिँ के हो भने हामीले आफ्नो स्वास्थ्य बनाउनु राख्नुपर्नेछ र स्वास्थ्य बनाउने एउटा माध्यम चाहिँ खेलकुद हो, स्पोर्ट्स हो। विभिन्न किसिमको स्पोर्ट्सको माध्यमबाट हामीले आफूलाई यो के स्वस्थ राख्नुपर्नेछ। र विशेष गरेर हाम्रो सिक्किम सरकार सम्मान्य मुख्यमन्त्री महोदयको डाइनामिक लिडरसिपको कुरा गरौँ भने 2019मा सरकार बनिसकेपछि कतिवटा त्यो समयमा इन्फ्रास्ट्रक्चर कतिवटा अब धनराशि आवन्टन भइसकेर पनि त्यो बनिनुपर्ने स्ट्रक्चरहरू बनेको थिएन। जस्तो अब एउटा इक्जाम्पल हामी दिनु पऱ्यो भने सरकार बनिसकेपछि जब हामी नाम्चीमा गएको थियौँ, नाम्ची जाँदा नाम्ची स्टेडियम त लथालिङ्ग परेको केही पनि थिएन। र तपाईँहरू आफै सोच्नु 10 महिनाको अन्तरालमा त्यो जुन चाहिँ भाइचुङ स्टेडियम जुन चाहिँ बनेर आएको छ, त्यो हाम्रो सम्मानित मुख्यमन्त्री महोदय उहाँको स्वयं जुन चाहिँ उहाँ इनिसिएटिभले गर्दा हो। त्यस्तै किसिमले आज सिक्किममा हेर्नुहोस्, अन्तर्राष्ट्रिय स्तरको भाइचुङ स्टेडियम भयो, अन्तर्राष्ट्रिय स्तरको हाम्रो पाल्जोर स्टेडियम भयो, त्यस्तै किसिमले अहिले तल ऋषिथाङमा खेल गाउँको हेर्नुहोस्, त्यो पनि के भन्छ इन्टरनेसनल लेभलकै ग्राउन्ड भएर आइसकेको छ। सोरेङमा जिम्नेजियम बनेको छ, त्यस्तै किसिमले गेजिङमा हाम्रो के भन्छ ख्यौसाको स्टेडियम पनि बनिसकेको छ। यो जम्मै हुन सकेको कारण के हो भने उहाँको एउटा डाइनामिक लिडरसिप, उहाँको कमिटमेन्ट जुन चाहिँ छ सिक्किमलाई पनि अन्य के भन्छ राज्यहरू जस्तै गरेर सिक्किमलाई पनि अगाडि बढाउनु भन्ने उहाँको जुन चाहिँ हुन्छ। र उहाँले जुन किसिमको अब खेलाडीहरूलाई प्रोत्साहन दिनुपर्ने त्यसमा तपाईँहरू जम्मैले यादै छ, अहिले प्रत्येक क्लबलाई पहिला थिएन, प्रत्येक क्लबलाई अहिले उहाँले वर्षेनी उहाँले प्रत्येक क्लबलाई के भन्छ धनराशि पनि दिन्छ। त्यसको साथै साथै स्पोर्ट्स पर्सनहरूको जसले अब राष्ट्रिय स्तरमा अथवा अन्तर्राष्ट्रिय स्तरमा जसले मेडल जित्छ उहाँहरूको निम्ति यो के भन्छ जबमा पनि अपर्च्युनिटी छ। पहिला 2% थियो, अहिले 5% बनेर गएको छ। र यो जम्मै कुराहरू जुन चाहिँ हेरेर अब योपालि जुन चाहिँ हाम्रो 2025 सालको जुन चाहिँ यो हामी के भन्छ स्पोर्ट्स डे, national स्पोर्ट्स डे जुन मनाइँदैछ, यो चाहिँ सिक्किम भारतको अभिन्न अङ्ग भएको 50 वर्षको जुन चाहिँ अहिले स्वर्ण जयन्ती मनाइँदैछ। यसलाई अझ अलिकति राम्रो गरी मनाउनु सिक्किम सरकारको तर्फबाट, खेलकुदको विभागको तर्फबाट भइरहेको छ। र यो पालिदेखि हाम्रो एसकेएमको यो स्पोर्ट्स विङको माध्यमबाट पनि यो जुन चाहिँ यसलाई चाहिँ अलिकति राम्रो रूपले मनाउँ भन्ने गरेर यो पालिदेखि अब यो पाल्जोर स्टेडियममा 29 तारिक हाम्रो यो खेल यो के भन्छ यो दिवस मनाउनु छ। यसमा विभिन्न किसिमको जतिजना प्रत्येक वर्ष अब त्यस्तो आजको दिन राष्ट्रिय स्तरमा हेरौँ भने कतिजना जस्तो अघि यहाँ हाम्रो रिन्जिङ छोपेल उहाँले भन्नुभएको जस्तो कति खेल रत्नहरू भयो, त्यस्तै किसिमले तपाईँ के भन्छ यसमा द्रोणाचार्य जुन चाहिँ अवार्डहरू भयो, त्यो जम्मै त्यस्तो त्यो जुन चाहिँ त्यो अवार्डहरू दिन्छ त्यो त आज पाउँछ। अब हाम्रो सिक्किममा पनि त्यस्तै किसिमको अब भन्नु पऱ्यो भने द्रोणाचार्य सिक्किमको पहिला पहिला फर्स्ट द्रोणाचार्य अवार्ड पाउने हाम्रो जुन चाहिँ के भन्छ कोच भन्नु पऱ्यो भने हाम्रो सन्ध्या गुरुङ उहाँ हुनुहुन्छ, बक्सिङको कोच हो, उहाँले पनि लिनुभएको। त्यस्तै किसिमले हाम्रो के भन्छ अहिले खेलकुदमा बढाउ प्रत्येक क्षेत्रमा बढाउ होस् भनेर हाम्रो सम्मानित मुख्यमन्त्री उहाँको स्वयं उहाँले अब तिरन्दाजीको आर्चरीमा तरणदीप राईको नाममा उहाँले जुन चाहिँ अहिले तल केचेडुङ्ग्रामा आर्चरी एकाडेमी सुरु गर्नुभएको छ। त्यस्तै किसिमले उहाँले हाम्रो के भन्छ हाम्रो देशलाई प्रतिनिधित्व गरेर जाने बक्सिङ हाम्रो के भन्छ अर्जुन अवार्ड विनर हाम्रो जसलाल प्रधानको नाममा बक्सिङको एकाडेमी खोल्दैछ। त्यस्तै किसिमले प्रत्येक क्षेत्रमा अब अरू जग्गामा भर्खरै यो हाम्रो के भन्छ ट्रेडिसनल जुन चाहिँ गेम छ आर्चरी गेम, त्यसमा उहाँले कति यस्तो एकाडेमी खोल्नु गरेको छ। यो मतलब एउटा लिडरसिपमाथि डिपेन्ड गर्छ खेललाई चाहिँ कसरी अगाडि बढाउनु पर्ने। र अहिले जुन चाहिँ उहाँले भन्नुभएको थियो जुन चाहिँ एउटा एसओपी जुन चाहिँ उयो दिएको जस्तो यो हर गली हर मैदान खेले सारा हिन्दुस्तान भनेर, त्यस्तै किसिम जुन चाहिँ एउटा के भन्छ ह्यासट्याग छ खेलेका देश खेलेका देश भन्ने, यो जम्मैलाई चाहिँ अब हामीले अगाडि बढ्नु हुनु। हाम्रो सिक्किमको विषयमा भन्नु पर्ने भने त यो के भन्छ खेलो इन्डियाको अन्तर्गतमा पनि जति धेरैवटा खेल चलिरहेको छ। अब जस्तै एउटा कुनाको जग्गा फोदोङ गुम्बा जुन चाहिँ यो या त्यहाँनिर के भन्छ यसको नाम यो मोनास्टिक स्कुल छ, त्यहाँ पनि खेलो इन्डियाकै माध्यमबाट एउटा त्यहाँ पनि एउटा खेल मैदान बनेर त्यहाँनिर हिजो अस्ति त्यो टुर्नामेन्ट पनि त्यस्तो भयो। र सिक्किममा तपाईँले हामी जम्मैले यादै छ, ग्रामीण स्तरदेखि नै लिएर स्पोर्ट्सहरू हुँदैछ। अहिले पञ्चायत लेभलदेखि जुन चाहिँ विभिन्न किसिमको स्पोर्ट्स आइटमहरू यहाँ के भन्छ राखिएको छ, पञ्चायत लेभलदेखि लिएर त्यहाँ कन्स्टिट्युन्सी लेभलदेखि लिएर डिस्ट्रिक्ट लेभलदेखि लिएर स्टेट लेभलमा जुन यो जम्मै उति हुँदैछ। विशेष यो जम्मै गरेको कारण यसको एउटा उद्देश्य के छ भने सिक्किमले अन्य क्षेत्रमा जुन किसिम सिक्किम अगाडि बढ्दैछ त्यस्तै किसिम खेलकुदको क्षेत्रमा सिक्किम अगाडि बढ्छ भनेर भन्ने यो उद्देश्य। र 29 तारिक जुन चाहिँ अब यो पाल्जोर स्टेडियममा हामी जुन चाहिँ यो नेसनल स्पोर्ट्स डे हामी मनाउँदैछ, यसमा तपाईँहरू जम्मै हाम्रो यो के भन्छ एसकेएम पार्टीको निम्ति तपाईँले धेरै सरकारको निम्ति पनि तपाईँले एकदमै यो हाम्रो मेसेजहरू डिसेमिनेट गर्न तपाईँले हमेसा एकदमै एक्टिभ पार्टिसिपेट गर्नुभएको छ। यो आउँदो जुन 29 तारिकको दिन पनि तपाईँहरूको माध्यमबाट हामी सारा सिक्किमे जनतालाई एपिल गर्न चाहन्छौँ। हामी सारा हाम्रा जति पार्टीहरू त छँदैछ, त्यस्तै किसिम जति स्पोर्ट्स पर्सनहरू छ उहाँहरू जम्मैले चाहिँ आइराखेर पाल्जोर स्टेडियममा आएर 29 तारिकको दिन उहाँले आइराखेर चाहिँ यो जुन चाहिँ नेसनल स्पोर्ट्स डे छ यसमा उहाँहरूले पनि आएर सहभागिता जनाइदिनु भयो भने धेरै राम्रो हुन्छ। किनभने त्यसमा हामी प्रत्येक सिक्किमेको एउटा दायित्व बनिन्छ कि हामीले चाहिँ सिक्किमलाई चाहिँ कसरी यो अगाडि बढाउनु पर्ने भनेर। र त्यो दिन तपाईँ हेर्नुहोस्, अब यो अघि 50 इयर्स अफ ग्लोरियस स्टेटहुडको जुन चाहिँ छ त्यसमा 50जना एमिनेन्ट स्पोर्ट्स पर्सनहरू पास्ट भयो, भूतपूर्व भयो, वर्तमानकोहरू भयो, त्यस्तै किसिमले कोचेसहरू भयो, त्यस्तै किसिमले जुन चाहिँ के भन्छ हाम्रो यो फिजियोथेरापी फिजियोहरू हुन्छ, त्यस्तै किसिमले स्पोर्ट्ससँग जोडिएको जति जर्नलिस्टहरू हुन्छ, त्यस्तै किसिमले मेडिकल जति डक्टर छ, उहाँहरू जम्मैलाई जस जसको कन्ट्रिब्युसन छ, उहाँले एचिभमेन्ट के गरेको छ, जसको कन्ट्रिब्युसन गरेको छ, उनीहरूलाई पनि त्यो दिन चाहिँ फेसिलिटेट गर्ने एउटा चाँजो हामी मिलाएको छ। र त्यसमा मलाई त्यो दिनको निम्ति अब हामी ठुलो आशा गरिरहेको छौँ, धेरैजना आउनुहुन्छ होला, तपाईँहरूको माध्यमबाट यो म्यासेज चाहिँ पुग्छ भनेर। र अरू त बेसी भन्नु छैन, उहाँहरू जम्मै जो जो भन्नु थियो भनेर तपाईँहरू जम्मैले म आन्तरिक हृदयमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। कारण किन तपाईँले यो सर्ट एउटा नोटिसमा तपाईँले यत्रो जम्मै हाम्रो जति मिडियाको जतिजना हुन्छ तपाईँहरू आइदिनु भएर आज यो प्रेस मिटमा तपाईँले एटेन्ड गरिदिनु भयो र तपाईँहरूको माध्यमबाट यो जुन चाहिँ हाम्रो मेसेज पनि तपाईँले स्प्रेड गरिदिनुहोस् भन्ने म तपाईँहरूसँग बिन्ती गर्न चाहन्छु। धन्यवाद।
र अन्तमा म एउटा इन्फर्मेसन हाम्रो अति आदरणीय कुङ्गा निमा सरलाई धेरै धेरै धन्यवाद दिँदै र सम्पूर्ण यहाँ बस्ने जति पनि हुनुहुन्थ्यो उहाँहरूलाई आफ्नो कुरा राखिदिनु भएकोमा धन्यवाद दिँदै र अन्तमा यो इभेन्ट चाहिँ कहाँ हुँदैछ भने पाल्जोर स्टेडियममा हुँदैछ र बिहान चाहिँ 8 बजीदेखि 11 बजीसम्म चाहिँ स्पोर्ट्स डिपार्टमेन्टले अफिसियल इभेन्ट राखेको छ। त्यो चाहिँ 8 बजीदेखि 11 बजीसम्म र 1 बजीदेखि लिएर 5 बजी चाहिँ एसकेएम स्पोर्ट्स विङले पाल्जोर स्टेडियममा गर्दैछ। त्यसै कारणले जति पनि स्पोर्ट्स लभर, फिटनेस फ्रिक अनि जति पनि खेललाई माया गर्ने दर्शकवृन्द, पार्टी वर्कर्स, त्यसरी नै अन्य आम सर्वसाधारण जनता जनार्दनलाई यो दुइटै इभेन्टमा एटेन्ड गरिदिनुहोस् भनेर हामी एसकेएम पार्टीको तर्फबाट निम्तो गर्न चाहन्छौँ।